यो यहीँ रहेछ। ओ ल
ल ल ल ल।
आफै बनाएर ल्याएको। ल टिका लगाइदेऊ, टिका लगाइदेऊ। नमस्ते गर अब।
हेलो हेलो, गुड मर्निङ, नमस्ते लास्सो फ्याफुल्ला साथीहरू। एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु र अहिले समयको कुरा गर्नुपर्दाखेरि लगभग लगभग 9:30 बजिसकेको छ र म खानासाना खाएर स्कुल जानको लागि तयार भइसकेको छु साथीहरू, कपडा सपडा लगाएर है। र अहिले मौसमको कुरा गर्नुपर्दाखेरि निकै घमाइलो घमाइलो मौसम छ है। आज मैले बिहानै चाहिँ यो मर्निङ वाकको बेलामा चाहिँ भ्लग गरिनँ, किनभने जहिले पनि त्यही मर्निङ वाकको भ्लग गरिराखेको हुन्छु होइन। त्यसले गर्दाखेरि आज चाहिँ अलिकति नयाँ नयाँ पनि दिनको लागि भनेर मैले चाहिँ यतिखेर लगभग झन्डै झन्डै 9:30 बजीतिर मात्रै यो भ्लग गरिराखेको छु। ल अब चाहिँ म विद्यालय पुगिसकेको छु र आज विद्यालयमा सानो सानो समारोह हुँदैछ साथीहरू। कुरो के हो भन्दाखेरि यस विद्यालयमा 17 वर्षसम्म सफलतापूर्वक प्रधानाध्यापकको जिम्मेवारी सम्हालिराख्नुभएका रामनारायण कँडेल सरले चाहिँ राजीनामा दिनुभयो, अर्थात् अवकाशमा जाने निर्णय गर्नुभयो। त्यसपछि हाम्रो विद्यालय परिवारले आज चाहिँ उहाँको विदाई कार्यक्रम राखेको छ। ल साथीहरू, कार्यक्रम सुरु भइसकेको छ। दृश्यमा भाइ बहिनीहरू, त्यस्तै प्रकारले म्याडमहरू, अनि त्यस्तै प्रकारले सरहरू, त्यस्तै प्रकारले विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोलाम तामाङज्यू, त्यस्तै प्रकारले हाम्रो चाहिँ वडा नम्बर 3 का वडा अध्यक्ष कृष्णबहादुर तामाङ, अनि आजका प्रमुख व्यक्तित्व अर्थात् विदाई भएर जाने व्यक्तित्व रामनारायण कँडेल सर, उहाँको धर्मपत्नी हामीले दृश्यमा देखिराखेका छौँ साथीहरू। र यतिखेर चाहिँ हाम्रो निप्र सर अर्थात् नयाँ हेड सर विनोद केसी सरले चाहिँ आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ।
छौँ र कता कता दुखी पनि छौँ। खुसी के अर्थमा छौँ भने 17 वर्षसम्म अनवरत रूपमा यस विद्यालयमा कार्य गर्दै आउनुभएको हाम्रो पूर्व हेड सर रामनारायण कँडेल सर हैन के राम्रो कामको लागि जाँदै हुनुहुन्छ, त्यो पनि खुसीको कुरो छ।
त्यसै गरी छात्र छात्राहरूको तर्फबाट कक्षा 10 मा अध्ययनरत बहिनी हेमन्ती जोशी बोल्दै हुनुहुन्छ। सरको योगदानको बारेमा चर्चा गर्दै हुनुहुन्छ।
17 वर्षदेखि यो विद्यालय सञ्चालन गर्दै आउनुभएको छ। यो विद्यालयलाई अनुशासनपूर्वक सञ्चालन गर्दै यसको नाम पुरा यो आइबेरी बजारभरि फैलाउनु भएको छ। उहाँले यस विद्यालयका निम्ति धेरै योगदान दिनुभएको छ र आज उहाँले आफ्नो केही व्यवस्थाको कारण यो विद्यालय छोडेर जाँदै हुनुहुन्छ।
त्यसै गरी यति बेला चाहिँ नवराज थापा सर बोल्दै हुनुहुन्छ र उहाँको चाहिँ योगदानको बारेमा चर्चा गर्दै हुनुहुन्छ।
के अरे शिक्षाको क्षेत्रमा यो नगरपालिका भरि नै रहेको छ। हुनसक्छ उहाँ उन्नति प्रगतिको उज्जवल भविष्यको कारणले उहाँ यो विद्यालयबाट विदाई हुँदै हुनुहुन्छ, यो खुसीको कुरा पनि हो। तर दुख यहाँ बिछोडको छ, दुख 18, 17, 16, 17 वर्षदेखिको साथको पीडा छ हामीमा र हामी माझबाट उहाँ चाहिँ यहाँबाट विदाई हुँदै जानुहुन्छ। उहाँले राखेको यो विद्यालयको यो धरोहर, यो विद्यालयमा +2 ल्याउने कुराहरू हामीलाई टिचरको रूपमा स्थापित गर्ने, म त्यति बेलाको अवस्थामा कपिलवस्तुबाट बोलाएर मलाई चाहिँ टिचरमा चाहिँ यहाँ आसीन गराउनको लागि, टिचरमा मलाई चाहिँ यहाँ पदस्थापन गराउनलाई उहाँको रोल धेरै रहेको छ। उहाँको यो गुणलाई म कहिले पनि भुल्ने छैन।
र यति बेला चाहिँ वडा नम्बर 3 का वडा अध्यक्ष कृष्णबहादुर तामाङले यसलाई विदाई कार्यक्रम नभनिकन चाहिँ फेरि भेटौँला कार्यक्रम भन्नुपर्छ भन्ने कुरा राख्नुभयो।
दुईटा स्कुलको प्रभाव भएर काम गरेँ। त्यो बेला उहाँ मेरो मित्रता नै हुनुहुन्थ्यो, उहाँहरू मेरो चाहिँ मित्रता राम्रै थियो। अहिलेको मिडियाको जमानामा तपाईँहरूले टच गर्न सक्नुहुन्छ, हामी पनि उहाँको टचमा रहनेछौँ। र म धेरै भन्न चाहन्न, जुन हाम्रो सम्बन्ध हामी यहाँ नजिकै हुँदथ्यो त्योभन्दा पनि अझै हाम्रो प्रगाढ सम्बन्ध रहने आशा राख्दै र उहाँको उज्जवल भविष्यको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
साथीहरू, यतिखेर चाहिँ कदर पत्र उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम हुँदैछ र कदर पत्रमा लेखिएका कुराहरू वाचन गर्दै हुनुहुन्छ विष्णु सर।
64 12 महिना 1 गतेदेखि 2067 9 महिना 25 गतेसम्म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाएर चाहिँ ताली बजाइदिन म विनम्र अनुरोध गर्दछु।
टोपी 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 लगाइदिनु, टोपी
टोपी लगाइदिनु।
जोरदार ताली।
संयुक्त रूपमा चाहिँ मायाको चिन्ह हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूबाट जोरदार ताली बजोस्। त्यो कुरो हुन्छ समितिको पदाधिकारीहरूलाई पालो। एकछिन ताली बजाइदिउँ।
हाम्रो सरस्वती मिस पनि पुरै फुलमा सुसज्जित भएर यतापट्टि हाम्रो म्याडम आइसक्नु भएको छ झुम्का लगाएर। यतापट्टि सर पुरै कोटसहित आउनुभएको छ,
कोटसहित आएको सर। अब यहाँ आज
कोटसहित। धेरै जाडो भयो, ठिक छ, आज जाडो फाल्ने व्यवस्था हुन्छ।
गर्मी भएको छ।
यता म्याडम आइसक्नु भएको छ पुरै पोते लगाएर। ससाना भाइ बहिनीहरू चाहिँ हेड सरको विदाईमा निकै भावुक छन्। केटाकेटीहरूले चाहिँ एउटा फुल दिएर त्यस्तै प्रकारले टिका लगाएर माला लगाएर सरलाई चाहिँ विदाई गर्दैछन्। अब ससाना केटाकेटीहरूको चाहिँ एउटा सम्मान माया सरलाई प्राप्त भएको छ र भाइ बहिनीहरू निकै भावविहोर भएका छन्, भावुक भएका छन् र सरको चाहिँ यो एउटा चाहिँ विदाईको क्षणमा केटाकेटीहरू पनि निकै मलिन देखिन्छन्। साथीहरू, यो एउटा छुट्नु र भेट्नुको चाहिँ एउटा यो सृष्टिमा अनन्तकालदेखि चलिरहेको एउटा चाहिँ नियमलाई कसले पो रोक्न सक्छ र होइन साथीहरू। त्यसले गर्दाखेरि यहाँ भाइ बहिनीहरू निकै चाहिँ एकदम भावविह्वल भएका छन्। मैले पनि यो भिडियो बनाइरहँदाखेरि एक प्रकारले म पनि भावनामा डुब्न पुगेँ, किनभने निकै लामो समयदेखि सँगै शिक्षण गरेको सर अर्थात् एकजना मेरो त गुरु पनि हुनुहुन्थ्यो, उहाँले मलाई केही ट्युसन पनि पढाउनु भएको थियो र उहाँ चाहिँ छुटेर जाँदाखेरि एक प्रकारले भावनात्मक रूपमा हामीलाई पनि निकै चोट पुगेको महसुस भयो। खै तिमीहरूले ल्याएको फुल खै? हाम्रो विद्यालयको शिशु शिक्षिका सङ्गीता मल्लजीले पनि उहाँको चाहिँ योगदानको बारेमा यहाँ चर्चा गर्नुभएको छ।
हाम्रो यहाँ हेड सर रामनारायण हेड सरको योगदान त धेरै छ है हाम्रो स्कुलमा, विद्यालयमा। तर यहाँ जस्तो हेड सर हामीलाई पाउन गाह्रै होला।
नरुनु होला है फेरि।
अब +2 थिएन, +2 बनाउनु भयो। अनि सेन्टर सबै +2देखि एसएलसीदेखि +2सम्म सेन्टर ल्याउनलाई धेरै योगदान छ। अनि हामी स्टाफलाई पनि कहिल्यै यता नराम्रो गर्नु भएन, धेरै सपोर्ट सहयोग गर्नुभयो। यसरी नै अब धेरै धेरै ठुलो धेरै काम गर्नुभयो। भन्न त अब धेरै नै टाइम लाग्ला, तर धेरै राम्रो हुनुहुन्थ्यो हाम्रो लागि, सबैको लागि। यो पुनर्वासमै एकदम राम्रो भूमिका रह्यो सरको। सर धेरै राम्रो हुनुहुन्थ्यो, त्यही हो, अरू त के हुन्छ र।
भाइ स्थानमा बसिदिनु म अनुरोध गर्दछु। भाइ बहिनीहरू अहिलेको ठाउँमा बसिदिनु होला।
ए छ्या, जानु उता आउँदैन।
11, 12, 9, 10, 11, 12 अगाडि आएर बस्नु।
नभन आउन्न क्या मलाई यस्तो, पहिला तयार गरेर पो के भन्ने भन्ने अब।
रोशन।
यति बेला चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो मोलाम तामाङ सर बोल्दै हुनुहुन्छ र उहाँले पनि चाहिँ हाम्रो आज विदाई भएर जाने व्यक्तित्व रामनारायण कणेल सरको योगदानको बारेमा चर्चा गर्दै हुनुहुन्छ।
भित्र छिरिसकेपछि आइसकेपछि जहाँसम्म लाग्छ मैले उहाँसँग काम गर्ने क्रममा आफ्नो बुद्धि विवेकले भ्याएसम्म राम्रो गरे जस्तो नै लाग्छ। तर तपाईँहरूको सामुन्ने म यसो आएर नै बोल्ने चाहिँ मैले सब कमै गर्छु। तर म जति काम गरेँ भने जति सेयर गरेँ भने चाहिँ म उहाँलाई नै सबै सेयर गर्थ्यो काम गर्दाखेरि। उहाँको तारिफ गर्दाखेरि, उहाँको बयान गर्दाखेरि मैले भनिरहनु पर्दैन। अब देख्नु भएको छ तपाईँले 2077 सालभन्दा अगाडि भवनहरूको माहौल कस्तो थियो, भवनहरूको कन्डिसन कस्तो थियो। तर उहाँको सहयोग र हामी दुईजना नै र हाम्रो वडा जनप्रतिनिधि वडा नम्बर 3 को अध्यक्ष हामीहरू तिनजना मिलेर नै जहाँसम्म लाग्छ अलिकति काम गरे जस्तो लाग्छ।
ल, अबको समय चाहिँ सामूहिक फोटो सुटको अर्थात् फोटो सेसन को चाहिँ समय भइसकेको छ र सबैजना म्याडमहरू, सरहरू, त्यस्तै विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू सबैजना भएर हामी चाहिँ फोटो सुट गर्दैछौँ। साथीहरू, अहिले चाहिँ म यो बेलौली नगरपालिका 1 अन्तर्गत उबियाफाटा भन्ने ठाउँमा आइपुगेको छु र उबियाफाटामा देख्न सक्नुहुन्छ यहाँ अगाडि हनुमान मन्दिर, त्यस्तै प्रकारले यहाँनिर हनुमानको शालिग पनि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई अगाडिबाट पनि देखाउने प्रयास गर्छु र आज चाहिँ एउटा सानो कार्यक्रमको लागि हामी यो क्षेत्रमा आएका छौँ। विशेष हाम्रो विद्यालय जनकल्याण माध्यमिक विद्यालयमा 17 वर्षसम्म प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्नुभएका, सफलतापूर्वक सम्हाल्नुभएका आदरणीय सर रामनारायण कँडेल चाहिँ आफ्नो स्वैच्छिक अवकाश लिएर चाहिँ उहाँ स्वैच्छिक अवकाश लिनुभयो भनौँ न, उहाँले उहाँ आफ्नो जागिर छोड्नुभयो, त्यसपछि उहाँ पेन्सनमा जानुभयो। त्यस कारणले गर्दाखेरि उहाँको आज हाम्रो चाहिँ विदाई कार्यक्रम थियो। अघि नै हामीले विदाई कार्यक्रमको दृश्यहरू केही केही विद्यालयमा देखाउने प्रयास गऱ्यौँ र त्यसपछि उहाँलाई विदाई कार्यक्रमको लागि सानो पार्टी अर्थात् अब पार्टी नै भनौँ होइन, पार्टी भनेर हामी यहाँ उभिया फाटाको पिकनिक स्पोटमा आएका छौँ। र उभिया फाटाको पिकनिक स्पोटमा आउँदाखेरि अब यी दृश्यहरू पनि साथसाथमा छँदैछन् साथीहरू, अगाडि देख्न सक्नुहुन्छ। र हनुमानको शालिग र साथीहरू अघि नै आइपुगिसक्नु भएको थियो, म र मिस चाहिँ अलिक पछि पुग्यौँ पानी सानी लिएर। र अलिकति दृश्यमा देख्न सक्नुहुन्छ यता यो साइड चाहिँ पुनर्वास 4 अर्थात् यो घगाउँ क्षेत्र पर्यो। त्यस्तै प्रकारले यता चाहिँ यो उभिया फाटाकै क्षेत्र हो र अलिकति एन्टिलाइट परेको छ साथीहरू, त्यसले गर्दाखेरि अलिकति राम्रो देखिएको छैन। यो हनुमानको मूर्ति यो क्षेत्रको एउटा पर्यटकीय तथा धार्मिक स्थलको रूपमा चाहिँ यो बिस्तारै विकास हुँदैछ साथीहरू। र यसमा धेरै साथीहरू, धेरै भाइ बहिनीहरू आएर चाहिँ यहाँ फोटो खिचेको, टिकटक बनाएको देख्न सक्नुहुन्छ। निकै चाहिँ अलिकति नाम चलेको प्रख्यात, अब आजभोलि त भाइरल भन्छन् है, भाइरल ठाउँ हो यो। अनि त्यस्तै प्रकारले अगाडि पनि मन्दिर छ। यहाँ चाहिँ अलिकति मन्दिरहरू दुई तिनवटा मन्दिरहरू छन् र म अगाडि बढ्छु साथीहरू, क्रमशः यो दृश्य तपाईँहरूलाई देखाउँदै जानेछु। र यहाँ चाहिँ हामी मन्दिरको दृश्य देख्न सक्छौँ। यो पनि मन्दिरै हो। यो मन्दिर के को रहेछ भनेर म तपाईँलाई देखाउने प्रयास गर्छु साथीहरू। यो चाहिँ राधाकृष्णको मन्दिर रहेछ साथीहरू, राधाकृष्णको प्रतिमाभित्र देख्न सक्नुहुन्छ। अनि त्यस्तै प्रकारले यतापट्टि चाहिँ यो कोठा रहेछ, सायद पुजारी बस्नुहुन्छ होला यता। यहाँ नल्का अगाडि देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो फुटबल ग्राउन्ड बन्दै गरेको, अगाडि चाहिँ त्यो फुटबल ग्राउन्ड त पहिल्यै बनेको, त्यहाँ अगाडि चाहिँ यतापट्टि दृश्यमा चाहिँ यो मञ्च चाहिँ नवनिर्मित रहेछ, अर्थात् निर्माणाधीन अवस्थामा रहेछ। म अब सुइसुई अगाडि जान्छु साथीहरू है। यहाँ अलि उकालो उकालो रहेछ, उकालो उकालो यो डाँडामा उक्लिनु पर्ने। त्यस्तै प्रकारले अलि उकालो उकालो, तर यो त हेर्दाखेरि यो प्लास्टर गरिएको रहेछ, यो पानी पर्दाखेरि चिप्लिन्छ जस्तो लाग्यो। अगाडि दृश्यमा चाहिँ राम, लक्ष्मण, सीताका प्रतिमूर्तिहरू अर्थात् मूर्तिहरू बनाइएको रहेछ। त्यस्तै प्रकारले तलतिर चाहिँ हनुमानजी, सानो हनुमानजी चाहिँ जहिले पनि राम भक्त अर्थात् रामको सेवक भएको कारणले गर्दाखेरि चरणमा हुने गर्छ होइन, हामीले सुनेकै छौँ। अनि राम, लक्ष्मण र सीताको निकै राम्रो मूर्तिहरू बनाइएको रहेछ साथीहरू यसमा चाहिँ। त्यस्तै प्रकारले म अगाडि बढ्दैछु, देख्न सक्नुहुन्छ। त्यस प्रकारले अब अगाडि जाउँ साथीहरू, त्यहाँको दृश्यहरू पनि समेट्ने प्रयास गरौँ थोरै थोरै। यहाँ चाहिँ यहाँ शिव पार्वती गणेश को मूर्ति, यतापट्टि सानो सानो शिव पार्वतीको मूर्ति, त्यसै प्रकारले नन्दीको मूर्ति होइन। त्यस्तै प्रकारले यतापट्टि चाहिँ सायद यो चाहिँ तुलसी मठ पनि बनाइएको रहेछ। अनि यहाँ सायद यो पनि हनुमानजीकै, सरी, यो पनि शिवजीको मन्दिर रहेछ, त्यहाँ देख्न सक्नुहुन्छ। यो शिवलिङ्गको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। र म यो दृश्यहरूलाई म देखाउँदै समेट्दै अगाडि बढ्दैछु। र केही केही कुराहरू चाहिँ नवनिर्मित कुराहरू अथवा यहाँनिर विभिन्न अवसरहरूमा चाहिँ यहाँ भक्तजनहरू बस्नको लागि अर्थात् विभिन्न कामको लागि चाहिँ यहाँ बनाइएको यी संरचनाहरू रहेछन्। यहाँ पनि नवनिर्मित संरचनाहरू देख्न सक्नुहुन्छ। निकै रमणीय ठाउँ छ। अब क्रमशः हुँदै जाँदाखेरि हामी यहाँ अगाडि बढ्छौँ। यहाँ चाहिँ साथीहरू पिकनिकको लागि मासु काट्ने काम भइरहेको छ साथीहरू। त्यो दृश्यलाई म समेट्छु अगाडि। र ल ल ल भ्लग हानिँदैछ है, भ्लग हानिँदैछ सरहरू है। यहाँ हाम्रो गणेश सर, नमस्कार नमस्कार सर। त्यसै प्रकारले यहाँ हाम्रो नवराज सर मासु बनाउन सक्रिय हुनुहुन्छ एकदमै। भोला सर पनि टुक्र्याउनमा व्यस्त हुनुहुन्छ। अब उहाँहरूको सक्रियतालाई धेरै धेरै सम्मान गर्छु म। त्यस्तै प्रकारले यतापट्टि म्याडमहरू यो के के हुँदैछ यहाँनिर? प्याज आलु, अरे सरी प्याज काट्ने काम, यतापट्टि ए सरी आलु भन्नु आएछ, यो चाहिँ के अरे लसुन छिल्दै हुनुहुँदो रहेछ है। त्यसो भए यतापट्टि हजुरहरू त्यो काममै ध्यान दिनु होला, यतातिर नहेर्नु होला। ल धेरै धेरै राम्रो। यतापट्टि ल यतापट्टि सरस्वती म्याम पनि पुरै काटकुट पार्ने काममा लाग्नु भएको छ। ल सरस्वती म्याम चाहिँ यहाँ के भेजिटेरियन हुनुहुन्छ र उहाँले चाहिँ आज चाहिँ के के अरे पनिर काटिसक्नु भएको रहेछ। अनि यतापट्टि चाहिँ यो पनिर पार्टी नै जस्तो लाग्यो मलाई, यतापट्टि पनिर पार्टी। उहाँ त बिल्कुलै आज भोकै बस्ने पार्टी बिचरा म्याडम कहिले पनि बाहिर खानुहुन्न, फलफुल पार्टी पर्नुभयो। ल म्याडमलाई यता हेरिदिनु हुन आग्रह गर्दछु। ल यतापट्टि मिस पनि हेरिदिन आग्रह गर्दछु मिसलाई। ल ल हामीले सबै ल हाम्रो चाहिँ यो पिकनिकको कार्यक्रम हुँदैछ, पिकनिक भनौँ अर्थात् बिदाई पार्टी भनौँ है आजको लाई। त्यस प्रकारले यहाँ यतापट्टि अब यतापट्टि बढ्छु म, यता मासु पकाउने काम हुँदैछ। हाम्रो सम्धि हेलो भनिदिनुहोस्। ओहो ल ल ल ल ल सबै यहाँनिर चाहिँ हाम्रो विष्णु सरले, ओ सर नमस्कार है, नमस्कार। हाम्रो विनोद सर आजको हेड सर हुनुहुन्छ, आजको हेड सर नै अब निमित्त हेड सरै हुनुहुन्छ है अब ख्याल। ल अनि हाम्रो चाहिँ यता चाहिँ हाम्रो यो मसला पाक्ने काम हुँदैछ। यो मसला धकाधक पाक्दैछ, यो मसलालाई अलिकति छुट्याउनु पर्ने होला होइन विष्णु सर? ल ल विष्णु सरको सक्रियता। आजको यस सन्दर्भमा विदाई पार्टीको सन्दर्भमा अब हाम्रो विद्यालयमा नयाँ हेड सर बन्नु भएको छ जनकल्याण माविमा विनोद कुमार केसी सर, र उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म यहाँ अनुरोध गर्दछु।
धन्यवाद सुनिल सर। यस विदाई पार्टी चाहिँ हाम्रो रामनारायण कँडेल सरको 17 साल पछिको है त्याग र बलिदानलाई मध्यनजर राख्दै उहाँलाई विदाई कार्यक्रम गरिएको छ। अब यसरी सुनिल सरले केही भन्ने दुई शब्द भन्ने मौका दिनुभएको कारणले उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो विदाई पार्टी विदाई मात्रै नभएर उहाँको खुसियालीको पार्टी पनि हो, किनभने उहाँ एकदम राम्रो ठाउँ क्यानाडा जाँदै हुनुहुन्छ।
यसलाई फेरि भेटौँला पार्टी।
त्यो फेरि भेटौला पार्टी पनि हामी यसलाई भन्छौँ। उहाँ उताबाट आएपछि फेरि हामीलाई यस्तै तरिकाले भव्य पार्टी दिन्छु भन्ने उहाँको मनन वचन पनि छ।
ओ my God, ल ल धन्यवाद धन्यवाद।
ल ठिक छ, धन्यवाद।
अनि यस सन्दर्भमा हाम्रो चाहिँ मैले अघि विष्णु सरको प्रतिक्रिया लिन पाएको थिइनँ, उहाँ चाहिँ अघि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्थ्यो र उहाँलाई चाहिँ आफ्नो दुई शब्द राखिदिनु हुन म हाम्रो आदरणीय विष्णुराज घिमिरे सरलाई म अनुरोध गर्दछु। उहाँलाई मैले बोल्ने मौका दिएको थिइनँ साथीहरू, म यो छोटो छोटो भनाइ राखिदिन अनुरोध गर्दछु है त।
धन्यवाद सुनिल सर। हामी लगभग 2064 साल चैत्र 1 गतेदेखि जनकल्याण माविमा सँगसँगै अहिलेसम्म 2081 8 महिना 4 गतेसम्म हामी सँगसँगै काम गऱ्यौँ। र मेरो त एक त अभिभावक आफूलाई पढाउनु भएको टिचर पनि उहाँ, र उहाँसँगै चाहिँ काम गर्न पाइयो। 17 वर्षसँगै काम गर्ने क्रममा उहाँका धेरै कुराहरू विद्यालय प्रशासनदेखि प्रशासन चलाउने कुराहरूमा विशेष त म सँगै जोडिएर गएको हुनाले धेरै चाहिँ उहाँ जतिको परिपक्व मान्छे अब हामीलाई भेट्न गाह्रै पर्ला। उहाँले विद्यालयमा लगभग 17-18 वर्षको अवधिमा हाम्रा 3वटा त ठुला भवनैहरू बने, 4 त्यहाँ 12 कोठा भवन बन्यो, अर्को एउटा हल निर्माण भए, शौचालयहरू निर्माण भए, साथै यस वर्ष पनि अब अर्को 4 कोठे नयाँ भवन बन्दैछ। त्यो लगायत विद्यालयमा परीक्षा केन्द्रहरू थिएन हाम्रो, परीक्षा केन्द्र एसईको परीक्षा केन्द्र, 12 कक्षाको परीक्षा केन्द्र र 11-12 कक्षा पनि बडा सङ्घर्ष गरेर उहाँकै देनमा मात्रै चाहिँ हाम्रो जनकल्याण माविमा प्राप्त भएको हो। र हाम्रो पुनर्वास नगरपालिकाभरिमा धेरै पछि स्थापना भएको 2047 सालमा स्थापना भएको विद्यालय भएर पनि हामी एसईको परीक्षा केन्द्र, +2को परीक्षा केन्द्र र सम्पूर्ण विद्यालयहरूको नजर पर्ने किसिमको सरकारी विद्यालयहरूले चाहिँ कुनै पनि निर्णय गर्दा, कुनै पनि काम गर्दा चाहिँ जनकल्याणलाई मध्यनजर गर्दै जनकल्याणको चाहिँ रामनारायण कँडेलसँग सल्लाह गरेर जुन तरिकाले काम गर्ने, उहाँलाई हेर्ने गर्नुहुन्थ्यो, त्यो सँगै उहाँसँग हामी बसेर काम गर्न पायौँ। त्यो अनुभवले मलाई पनि धेरै कुराहरू लेखन कार्यमा, प्रशासनिक कार्यहरूमा र उहाँका ती अनुभवहरूले मलाई धेरै नै सपोर्ट गरेको छ। म आफ्नो व्यक्तिगत रूपमा अरू कामहरूमा, शिक्षण कुराहरूमा पनि धेरै चाहिँ राम्रो भएको छ। यस कारणले उहाँको आज हामीले विदाई कार्यक्रम सँगसँगै फेरि भेटौँला हाम्रो एउटा कार्यक्रममा चाहिँ औपचारिक पिकनिकको रूपमा चाहिँ हामी अहिले यहाँ मनाउन गइरहेका छौँ। त्यही भएकोले उहाँको जीवन, सेवानिवृत्त जीवनको चाहिँ हामी सुखमय रहोस्, उहाँको अहिले विदेश यात्रा क्यानाडा सुखद रहोस्, उहाँको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद आफ्नो भनाइ राखिदिनु भएकोमा। निश्चित रूपमा उहाँको चाहिँ सेवानिवृत्त जीवन सफल र सुखद रहोस् र उहाँको चाहिँ हामी एउटा दीर्घायुको र सुखद जीवनको शुभकामना व्यक्त गर्दछौँ। र यसपछि पनि विभिन्न प्रकारका कार्यक्रमहरूमा उहाँको चाहिँ सक्रियता, हाम्रो विद्यालयको काममा सक्रियता टाढै बसेर भए पनि रहिरहोस् भन्ने चाहना भावना हाम्रो छ। र यसै सन्दर्भमा आफ्नै सन्दर्भमा आफ्नो विचार राखिदिनु हुन चाहिँ यसै जनकल्याण माविका शिक्षक माया पौडेल म्याडमलाई म यहाँ अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। ल सर्वप्रथम त के सुनिल सरलाई मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँका कामहरू अतुलनीय छन्। उहाँको कामलाई चाहिँ कि हामीले चाहिँ तुलना गर्नै सकिँदैन। यो चाहिँ के अरे 47 सालमा स्थापित हाम्रो स्कुल धेरै पछि हो स्थापित भएको, तर के पुनर्वासमा हेर्दाखेरि तपाईँको अरू स्कुलको तुलनामा यो छिट्टै छिट्टै प्रोग्रेस भएको मानियो। अब म चाहिँ त्यहाँको पुरानै टिचर भन्छु, किनभने मेरो चाहिँ 2000 कति 63 सालमा मेरो त्यहाँ म त्यहाँ काम गर्न सुरुवात गरेको थिएँ। त्यहाँ चाहिँ पहिला तपाईँको के त बोराको अथवा के त कट्ठाहरू ओछाएर बच्चाहरू बस्थे भने हो अहिले हेर्नुहोस् त आकाश पातालको चाहिँ त्यहाँ चाहिँ के परिवर्तन गराएको छ, त्यो चाहिँ उहाँकै then हो। र अनि त्यसपछि के अरे शिक्षाको क्षेत्रमा भन्नुपर्दा के अरे ल धेरै शिक्षकहरूले रामनारायण सरलाई नै सोध्नुपर्छ भनेर भन्थे। हरेक हरेक कुराहरू अप्ठ्यारो पर्दा सर के भन्नुहुन्छ त्यो जनकल्याणको चाहिँ के अरे हेड सरलाई सोध्नुपर्छ भनेर भन्थे। त्यसपछि अब हामी एज अ स्टाफको रूपमा चाहिँ कुराकानी गर्दा सरले हामीलाई त्यो धेरै के अरे त्यो जिम्माका कुराहरू चाहिँ के अरे सिकाउनु भयो। अनि उहाँबाट हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। त्यसरी एउटा हेडसरको रूपमा हामीले पाउँदा हामीलाई त्यो धेरै एकदमै के अरे ऊ लागेको छ, खुसी लागेको छ। र एक अर्थमा हामीले दुःख पनि लागेको छ, किनभने यस्तो सर अब हामीमा चाहिँ अब हुनुहुन्न, तैपनि उहाँ चाहिँ आफ्नो के प्रोग्रेसको लागि त्यो जाँदै हुनुहुन्छ भन्ने चाहिँ के सुनिन्छ। जे होस् उहाँको चाहिँ राम्रो होस्, उन्नति होस्, प्रगति होस्। अनि सर म चाहिँ त्यही नै भन्न चाहन्छु।
भन्दा यहाँनिर खसी पार्टी है, यो खसीको मासु खाने साथीहरू, अनि यहाँ चाहिँ म चाहिँ फेरि यो कुखुरा खाने, त्यसले गर्दा यो कुखुरालाई बोइल सिस्टमले बनाउने। अनि यतापट्टि चाहिँ फेरि हाम्रो मिसहरू है, केही साथीहरू चाहिँ भेज साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पनिर पार्टी, यतापट्टि पनिरको पार्टी हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि
अहिले एकछिनमा मात्रै भेज हुनुभएको उहाँ चाहिँ।
पार्टी परिवर्तन, ओ my God, यति छिटै पार्टी परिवर्तन हो होइन? हाम्रो नेपालको सिस्टम अनुसार पार्टी परिवर्तन गरिरहनु पर्छ क्या है, पार्टी परिवर्तन गरिरहनु पर्छ होइन, किनभने यहाँ हाम्रो यहाँ त
मासुभन्दा प्रायः जसो चाहिँ तपाईँको भेजतिर गएको चाहिँ राम्रो हुन्छ सर, स्वास्थ्यको लागि।
एकदम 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 राम्रो, एकदमै भेज खानु भनेको त एकदमै राम्रो। हेर्नु त,
ए अहिले मात्रै भनेर फेरि भोलि पर्सिदेखि त्यो मासु नकुप्काउनु होला नि।
हेर्नु त, यसलाई अब हुँदै अब नहुने भन्ने कुरो छ होइन, नहुने।
होइन, त्यो चाहिँ मबाट अब नहुन सक्छ।
अब चाहिँ हाम्रो म्याडमले चाहिँ आजबाट चाहिँ भेजिटेरियन बन्ने प्रतिबद्धता होइन देखाइसक्नु भएको छ।
होइन, आजबाट त्यस्तो चाहिँ नभनौँ, तर म त्यस्तो चाहिँ नभनौँ, म चाहिँ एउटा इन्भाइरोमेन्ट हेरेर मैले खान्छु सर।
एकदम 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 इन्भाइरोमेन्टै हेर्ने भनेपछि अब त्यसले गर्दाखेरि फेरि यो भेजिटेरियन साथीहरूको अनुहारको यो गालाको चमकै अर्को हुन्छ अरे क्या है, छालाको एकदम स्किन टोन चाहिँ एकदम आउँछ अरे होइन। तेल पनि उम्लिसकेको छ है साथीहरू यतापट्टि। अब उतापट्टि चाहिँ एकदमै बवाल तरिकाले मासु बन्दैछ। यता हाम्रो भलाद्मी हाम्रो गेस्टहरू, हाम्रो समितिको सदस्यज्यूहरू यता बस्नु भएको छ। त्यस भएले यहाँनिर हाम्रो बजाङ्गी बड्डाउ मासु लिएर पुरै दौडिएको अवस्था होइन। यो त यता बढ्ने हो सर, यता त्यता नजानु होला सर, यो भेजिटेरियनवालाको सर, यता यो कुखुराको वाला हो, पोल्नुपर्ने यतापट्टि हजुरको। ल साथीहरूको एकदम तयारी यहाँ एकदम जोडतोडको छ। यतापट्टि चाहिँ सामग्रीहरूको चाहिँ भरमार छ साथीहरू। यहाँ स्प्राइट, त्यसै प्रकारले यहाँनिर भुजाहरू, त्यसै प्रकारले यहाँ मुला, त्यसै प्रकारले यहाँ हाम्रो आजको विशेष व्यक्तित्व प्रमुख अतिथि भनौँ आइसक्नु भएको छ। यतापट्टि हाम्रो सर पनि पुरै बिजी हुनुहुन्छ। ल कचोलको तयारी हुँदैछ। र यता कचोल खानको लागि हाम्रो प्रकाश सर तयारी अवस्थामा हुनुहुन्छ पुरै।
के भन्छ नरभक्षीहरू यहाँ देखिरहेछौँ हामीहरू।
मासु खाने सबै नरभक्षी, काँचो खाऊ पकाएको खाऊ हो कि नै?
कुखुरा खाने कुखुरा मासु खाने झन् महानरभक्षी हो।
पकाए पनि खानु भएन।
हो कि नै?
कुडो कुडो यो त घाँस मात्रै खान्छ।
काँचो मासु मैले खाएकै छैन, पोलेर मात्रै खाने हो मैले, पोलेर मात्रै हजुर।
हो, पोलेर मात्र हो। ओ my God यार। ल साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर ठ्याक्कै यो चाहिँ हाम्रो सम्धिज्यूले चाहिँ यहाँ मासु हाल्दै हुनुहुन्छ। यो मसला उम्लिसक्यो होइन। यो बोइलिङ स्टाइलले बनाएको चाहिँ मासु हो। यो कुखुरा, लोकल कुखुराको मासु साथीहरू है, पुरै हरामताले बन्दैछ यो मासु चाहिँ। अब यो उम्लिँदैछ साथीहरू, यो उम्लिन्छ उम्लिन्छ, यो पानी सुक्छ, अनि फेरि पानी हालेर यसलाई चाहिँ दुईचोटि पानी उमालेपछि हालेपछि यो चाहिँ पुरै पाक्छ। ओके। र हाम्रो यतापट्टि मासु पाक्दैछ, यतापट्टि पनि अब खसीको मासु यतापट्टि, उतापट्टि चाहिँ पनिर है। त्यसले गर्दाखेरि बडा गजबको चाहिँ आजको यो हाम्रो कार्यक्रम हुँदैछ। ल साथीहरू, यो अहिले चाहिँ यो खसीको मासु पुरै भुट्ने काम अगाडि व्यापक रूपमा अगाडि बढिसकेको अवस्था छ। र यहाँनिर सदा चाहिँ विष्णु सरको सक्रियता एकदम चर्चा गर्न लायकको छ। यहाँनिर विष्णु सरले पुरै लागिराख्नु भएको छ। विष्णु सरको फेरि मान्छे कस्तो भने खानाभन्दा नि पकाउन रहर मान्ने मान्छे, खाना चाहिँ त्यति साह्रो खानुहुन्न होइन, पेटै छैन, त्यसले गर्दा उहाँ चाहिँ एकदम कम खानुहुन्छ। ल यतापट्टि चाहिँ पनिर तार्ने काम भइसकेको छ। यतापट्टि हाम्रो भेजिटेरियन ग्रुपले चाहिँ यतापट्टि पनिर खाने, अनि त्यसपछि यो पनिरमा बढी भएको तेल चाहिँ फाल्ने कार्यक्रम रहेछ यतापट्टि। 17 वर्षदेखि यहाँ कार्यरत हाम्रो हेड सर यहाँबाट जाँदै हुनुहुन्छ, त्यसको बारेमा केही बोल्न चाहनुहुन्न?
मलाई त के बोल्ने, हेर्छ अब एक वर्ष मात्रै हो, चिन्जान धेरै। नै मलाई के बोल्नु नै छैन, मलाई बोल्नै आउँदैन भन्नु न।
तपाईँ नबोलिकन कसरी शिक्षिका भन्नुभयो ल मलाई पहिलाचोटि भन्नुहोस् होइन, तपाईँ के बोल्न चाहनुहुन्न?
शिक्षिका बन्नलाई त त्यो बोल्नु पर्दैन नि त, हेड सरको बारेमा बोलेर शिक्षिका भइन के अरे। Thank you, नमस्ते सर।
पार्टीको चाहिँ अब एउटा मुख्य कुरो चाहिँ हाम्रो गाना बजाना सुरु भइसकेको छ साथीहरू व्यापक रूपमा। म्याडम कस्तो भयो त खाना?
खाना सर हजुरले एकदम कहिले नखाएको तरिकाले पकाउनु भएको रहेछ, धेरै यो त कहिले पनि बिर्सिने छैन हजुरको यो नै, एकदम मिठो, सधैँ हजुरले पकाएको मात्रै खाने म त एकदमै मिठो, यति सन्तुष्टि, योभन्दा मलाई अरू केही पनि चाहिएन सर।
राम्रो भयो? धेरै खल्लो खल्लो लाग्यो, खल्लो भयो होला है। अब अर्कोचोटिदेखि सधैँ त्यस्तै गर्ने हो हामीहरू है। ल ठिक छ, ठिक छ। खल्लो पानी मात्रै उमालेको, तेलै हालेको छैन, तेल बिनाको होइन, अनि मसला बिनाको होइन, त्यस्तो हालेको।
हजुर एकदम राम्रो, यति राम्रो कि यति त के सर कति मिठो।
अनि सर कस्तो भइरहेछ?
एकदम दामी।
हो?
अझ तपाईँले पकाएको खाने मन थियो, अब अर्कोपल्ट खाउँला भन्ने सोचेको छु मैले।
अँ अँ
अब म्याडमले भनेर सुन्दा पनि साह्रै राम्रो लाग्यो मलाई।
एकदमै मैले जिन्दगीमा नखाएको मिठो खाना खाइयो कि सर।
म्याडमले भनेर सुन्दा पनि मलाई साँच्चै टाल्नु पर्ने कि जस्तो लाग्यो मलाई।
लास्टै अब खल्लो हुन्छ सर, के गर्ने खानु।
नै नै
थिएन सर, एकदम मिठो।
टेस्ट मात्रै भन्दा पनि।
म्याडम हजुर नमस्ते। म्याडम फेरि पनि भेटिनु है। ल म्याडम कस्तो आज खाना कस्तो छ म्याडम?
एकदम एकदम फाइन,
फाइन छ है। ल ल एकदम सन्तुष्ट हुनुहुन्छ नि?
एकदम विष्णु सरले पकाउनु भएको एकदम।
ल ल भयो, सबैजना बिजी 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 हुनुहुन्छ। कोही भाँडा माझ्ने, हाम्रो सम्धि भाँडा माझ्नमा व्यस्त, अनि कोही खानामा व्यस्त है। म्याडमहरू यहाँनिर समितिको सदस्यहरू पनि हुनुहुन्छ।
हजुर नमस्ते।
कस्तो भइरहेछ खाना म्याडम? भर्खर
एकदम ठिक छ।
खाना लाग्नु भएको छ है?
हजुर भर्खरै खाना लाग्यो, नाता नाता होइन।
ल ल ल नातिकन खानु होला है।
हजुर हस्।
ल साथीहरू है, आजको पिकनिक कार्यक्रम लगभग लगभग समाप्त भइसकेको छ साथीहरू। अब म पनि घरतिर जाने यसो तर्खरमा छु। यहाँ खानपिन त चल्दैछ, तर मलाई अलिकति घर जान हतार छ साथीहरू, त्यसले गर्दाखेरि म चाहिँ अब घरतिर लाग्ने तयारी गर्दैछु है साथीहरू। ओके ल फाइनली साथीहरू, आजको यो पिकनिक वनभोज विदाई के के भनौँ सम्पूर्ण कुरा सकिएको छ। अहिले म घर आइपुगिसकेँ र छिटो छिटो दिउँसै छिटो छिटो गरेर खानासाना खाएर म घर आइपुगेँ है। त्यहाँ अब धेरै भुल्ने कुरा नै भएन साथीहरू। त्यहाँ अब रमाइलो गर्ने साथीहरू अझै रमाइलो गरिरहनु भएको छ, म चाहिँ फर्केँ। र दिउँसो यो ज्याकेट साइड लागेर यस्तो गर्मी भएर घाम चर्को लागेर तनाव फेरि पुरै है।
हुन्छ साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा फेरि पनि हाम्रो भेट हुने नै छ। त्यतिसम्मको लागि बाई बाई भन्न चाहन्छु। र बाई बाई भन्नुभन्दा अगाडि एउटा सानो अनुरोध छ, तपाईँहरूलाई यदि मेरो भ्लग यो मन पर्यो भने एकचोटि सब्सक्राइब गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भ्लग मन पर्यो भने लाइक गरिदिनु होला। आजलाई यति गरौँ। हस् त, बाई बाई, नमस्कार,